पहाडको आवाज, तराईको आवाज, हामी नेपालीको आवाज, जन जनको आवाज, नयाँ आवाज अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सबै दर्शक महानुभावहरूलाई नमस्कार भन्न चाहन्छौँ। आज हामी नयाँ आवाज टेलिभिजनको मार्फत बुढानीलकण्ठ मन्दिर परिसरमा आइपुगेका छौँ। दर्शकवृन्द, हाम्रा संस्कृति, हाम्रा परम्पराहरू, हाम्रा सम्पदाहरू, हाम्रा धार्मिक स्थलहरू हाम्रा धरोहर हुन्। यदि नेपाललाई कुनै चिजले चिनाउँछ भने नेपाल बुद्धको भूमि हो, नेपाल सीताको भूमि हो, नेपाल व्यास जन्मिएको भूमि हो, नेपाल वेदको उत्पत्ति भएको स्थल हो, नेपाल विश्वको सर्वोच्च सगरमाथाको भूमि हो, नेपाल महाकालीको भूमि हो, नेपाल विश्वमा नै नेपालमा मात्र पाइने शालिग्राम भगवानको भूमि हो। यस्तो पुण्यस्थलमा हाम्रा तीर्थहरू, हाम्रा धार्मिक स्थलहरू, हाम्रा मन्दिरहरूको सुरक्षा, संरक्षण र सम्वर्धन गर्नु हामी सबै नेपालीको दायित्व हो। राष्ट्रको राष्ट्रवादलाई यदि बुझ्ने हो भने हाम्रो धर्म पनि राष्ट्रवादसँग जोडिन्छ, हाम्रा संस्कृति पनि हाम्रा राष्ट्रवादसँग जोडिन्छन्, हाम्रा परम्पराहरू पनि राष्ट्रवादसँग जोडिन्छन्, हाम्रा सम्पदाहरू राष्ट्रवादसँग जोडिन्छन्। यी सबै कुरालाई मासेर हामी राष्ट्रवादी बन्न सक्दैनौँ। संस्कृति, शिक्षा, संस्कृति हाम्रा परम्पराहरू हाम्रा गहना हुन्। यी गहना बिना हामी शोभनीय हुन सक्दैनौँ। दर्शकवृन्द, आज हामी बुढानीलकण्ठ मन्दिर परिसरमा छौँ। बुढानीलकण्ठ मन्दिर जुन कि यसको इतिहासको बारेमा कुराकानी गर्ने हो भने द्वापर युगमा सूर्यकेतु नाम गरेका राजाले भगवान केदार र बद्रीनाथको दर्शन गर्नुहुन्थ्यो। त्यहाँबाट सुरु भएको इतिहास अहिले हामी कहाँ भगवान नारायणको दिव्य विग्रह छ, नारायणको मन्दिर छ, नाम शिवजीको छ। यस अर्थमा यो हरिहर क्षेत्र पनि हो, शिवपुरी नजिकमा छ, यहाँ भगवान नारायणको मूर्ति छ। आज हामी समग्रमा बुढानीलकण्ठ मन्दिरमा कस्ता प्रकारका विकासहरू भइरहेका छन्, भौतिक पूर्वाधार कार्यहरू कसरी चलिरहेका छन्, कसरी बुढानीलकण्ठलाई विश्व सम्पदामा सूचीकृत गराउनको लागि यहाँहरू प्रयत्नरत हुनुहुन्छ। बुढानीलकण्ठ नारायण स्थान व्यवस्थापन समिति एवं बुढानीलकण्ठमा रहेका अन्य सङ्घ संस्थाहरूसँग पनि हामीले कुराकानी गर्नेछौँ। आरम्भमा हामीले मन्दिरका केही स्थलहरूको परिचय दिनैपर्छ। बुढानीलकण्ठ क्षेत्रमा, बुढानीलकण्ठ परिसरमा अनेक मन्दिरहरू छन्। अनेक मन्दिरहरूमध्ये हामी सुरुवात गर्दैछौँ लक्ष्मीनारायण मन्दिरबाट। लक्ष्मीनारायण भन्दा पनि यो लक्ष्मीको मन्दिर हो, माता लक्ष्मीको मन्दिर। जबकि लक्ष्मीलाई धनधान्यकी सम्पत्तिकी मालिक मानिन्छ, धनकी सम्पत्तिकी कीर्तिको मालिक भनेर लक्ष्मीलाई भनिएको छ। उनी लक्ष्मीको मन्दिर यहाँ अवस्थित छ भने यहाँ दैनिक रूपमा अनेक प्रकारका पूजाहरू हुन्छन्, अनेक प्रकारका कर्मकाण्डहरू हुन्छन्। यहाँ केवल हिन्दू धर्मावलम्बी मात्र होइन, यहाँ बुद्ध धर्मावलम्बीहरूले पनि आफ्ना आफ्ना क्रियाकर्महरू गर्नुहुन्छ, आफ्नो कर्मकाण्डहरू गर्नुहुन्छ। हामीले हेर्न सक्छौँ एकजना बौद्ध गुरुले यहाँ आफ्नो पूजा गरिरहनु भएको छ। हामी छोटो कुराकानी गर्छौँ, कस्तो अवस्था छ, अरू अन्य धर्मावलम्बीहरूलाई कस्तो प्रकारको सहजता अथवा सुविधा छ बुढानीलकण्ठमा भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। गुरु नमस्कार। नमस्कार गुरु, हजुर कहाँबाट पाल्नुभयो?
ए उता स्वयम्भूबाट।
स्वयम्भूबाट। बुढानीलकण्ठमा पूजापाठ गर्न केही समस्या छैन?
होइन, यहाँ त्यो छिन्दाहरूले अलिअलि नाको पूजा गर्थ्यौँ भनेर आज नाको दिन रहेछ कि, त्यो भएर अनि आफू पनि सँगै गरेको।
हजुर। अब हुन्छ नि, जस्तै अब सामान्यतया अब हिन्दूहरूको मन्दिर भनेर बुझिन्छ, तर हजुरहरूलाई कुनै प्रकारको बाधा अवरोध त छैन नि यहाँ? यता हेरेर बोल्नु न त।
अब बस्ने ठाउँ चाहिँ अलिक गाह्रो छ होइन, भित्र चाहिँ बस्नु दिनु हुँदैन है।
हजुर,
अनि भित्र दियो भने फेरि ठाउँहरू सानो भयो, लामाहरू बस्ने ठाउँ अलिकति व्यवस्था हुनु पर्यो। त्यहाँतिर यसो उता सङ्घ बाल्ने ठाउँमा सबै फोहोर हालेछ, त्यो सङ्घ बाल्ने ठाउँमा सँगै बाल्यो भने चोखो हुन्छ नि सबै
यो हजुरहरूलाई यहाँ पूजापाठ गर्न वातावरण शान्त नै छ, सहयोग नै भइरहेछ।
भएछ।
दर्शकवृन्द, आध्यात्मिक विकास त हामीलाई चाहिन्छ नै। आध्यात्मिक विकास सँगसँगै समाजलाई समयको माग अनुसार केही भौतिक निर्माणहरू पनि आवश्यक हुन्छन्। हामीले देख्न सक्छौँ अहिले यहाँ बुढानीलकण्ठ मन्दिरको परिसरमा एउटा भवन बनिरहेको छ। यो भवन विशुद्ध बुढानीलकण्ठ नारायण स्थान व्यवस्थापन समिति र यहाँका सहयोगीहरू, समाजसेवीहरू र भारतीय राजदूतावासको सहयोगमा यो नयाँ भवन बनिरहेको छ। यो भवन निर्माण पश्चात यहाँ धेरै कार्यहरू गर्नको लागि सरलता हुने, सुविधा प्राप्त हुने जानकारी हामीलाई यहाँका पदाधिकारीहरूले गराउनु भएको छ। यसरी बुढानीलकण्ठ मन्दिरमा अनेक क्षेत्रमा बुढानीलकण्ठ मन्दिरका अनेक पाटाहरूमा, अनेक कोणहरूमा कस्तो प्रकारका विकासका योजनाहरू भइरहेका छन् हामी हजुरहरूलाई देखाउने छौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। दर्शकवृन्द, बुढानीलकण्ठ मन्दिरमा यो परिसरमा धेरै मन्दिरहरू छन्, हामी हजुरलाई परिचय गराइ नै रहेका छौँ। यति बेला हामी राधाकृष्ण मन्दिरमा आइपुगेका छौँ। राधाकृष्ण मन्दिरमा यहाँ दैनिक रूपमा पूजा अर्चना भइरहेको छ। हजुरहरू पनि जब बुढानीलकण्ठ मन्दिर आउनुहुन्छ त्यति बेला नारायण भगवानको मात्र दर्शन गरेर होइन कि यहाँ भएका सबै मन्दिरको दर्शन गरेर जानुभयो भने साधारणभन्दा अधिक फल पाइन्छ, किनकि अधिकस्य अधिकम फलम, जति धेरै गऱ्यो त्यति धेरै फल पाइने हो। यो भगवान राधाकृष्णको जुन मन्दिर छ, यो मन्दिरले पनि बुढानीलकण्ठको शोभा बढाइरहेको छ। मन्दिरको नाममा रहेको जग्गा अलिकति अतिक्रमण भएको अतिक्रमणले मन्दिरको सुन्दरतालाई घटाएको गुनासो पनि यहाँका स्थानीयहरूले गर्नु नै हुन्छ। र अहिले हामी देखिरहेका छौँ यहाँ पुरानो जुन एउटा वाल थियो, एउटा पर्खाल थियो, त्यो पर्खाललाई भत्काइएको छ। यो अहिलेको नयाँ नारायण स्थान व्यवस्थापन समितिको यहाँ पदार्पण भएपछि यहाँ धेरै कुराहरू, विकासका कुराहरू अगाडि बढेका छन्। जस्तै वर्षौँदेखि हाम्रो यहाँ यहाँनिर पर्खाल थियो भने अहिले यो पर्खाल बढेर अगाडि जाँदैछ, मेन बाटोमा गएर यो पर्खाल बन्दैछ भने यहाँ यज्ञस्थल छ, यज्ञशाला छ, कार्यक्रमहरू गर्नको लागि यतातिर स्टेज पनि बनाइएको छ भने यहाँ धेरै भौतिक पूर्वाधार कार्यहरू गर्न बाँकी नै छन्। यहाँ बगैँचा बनाउन बाँकी छ, यतापट्टि बगैँचा बनाउनको लागि खाली ठाउँ रहेको छ भने यो खाली ठाउँमा बगैँचा बनाउने योजना पनि नारायण स्थान व्यवस्थापन समितिले गरिरहेको जानकारी हामीले पाएका छौँ। जब हजुरहरू बुढानीलकण्ठमा दर्शनको लागि आउनुहुन्छ, कहिलेकाहीँ कसैले साधन लिएर आएको अवस्था हुन्छ। साधन लिएर आइसकेपछि कता राखौँ, पार्किङ छ कि छैन भन्ने दुविधा यहाँहरूको मनमा हुनसक्छ। हाम्रो बुढानीलकण्ठ मन्दिरमा व्यवस्थापन समितिले एउटा राम्रो पार्किङको पनि व्यवस्था गरेको छ। यहाँहरू देखिरहनु भएको छ यो पार्किङ हो। यो पार्किङमा ल्याएर आफ्ना साधनहरू हजुरले निःशुल्क रूपमा पार्किङ गर्न सक्नुहुन्छ। निःशुल्क पार्किङको व्यवस्था गरिएको छ भने पूजा समाप्ति पश्चात खाजा आदि इत्यादिको लागि यतापट्टि धेरै मिष्ठान्न पसलहरू छन्, जहाँ गएर हजुरले स्वादिष्ट परिकारहरूको स्वाद पनि लिन सक्नुहुन्छ।
डाक्टर मेरा भगवान बचाइदिए डाक्टरले दबाई मुलो ईश्वर। हेर्नु, बचाइदिए डाक्टरले। त्यो जुनीमा दुइटै गोडो खाइदियो डाक्टरले, ए बचाइदिए डाक्टरले, डाक्टर मेरा भगवान दबाई मुलो ईश्वर। खै ऐपत आउँथ्यो, आज त के भयो के भयो। ए नारायण नारायण हे ईश्वर भगवान, हे ईश्वर नारायण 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 भगवान, हे ईश्वर नारायण। हामी कसरी बच्थ्यौँ होला र कसरी हामी कस्तो हाम्रो गति हुन्थ्यो होला। हामी नारायण थानमा बसेर यसो भक्तहरूले दिएको 2-4 रुपियाँ यसो सहयोग सेवामा आएर जीवन पालेर हामीले भगवानको भजन, ईश्वरको भजन गाइ नै रहेका छौँ।
बुढानीलकण्ठ सिमेन्ट इट्टा बालुवाले बनेको कङ्क्रिटको मन्दिर मात्र होइन, बुढानीलकण्ठ आफैमा तीर्थ हो। यो तीर्थमा तीर्थयात्रा गर्नको लागि विश्वबाट, नेपालबाट, विभिन्न ठाउँबाट साधु सन्तहरू यो तीर्थमा आउने गर्नुहुन्छ। हामी कार्यक्रमको सुटिङ गर्ने क्रममा हामीले एकजना बाबाजीलाई भेट्यौँ। बाबाजी कहाँबाट पधार्नुभयो?
बारा जिल्ला हो।
बारा जिल्ला हो। बुढानीलकण्ठमा कस्तो सुविधा छ तपाईँहरूलाई?
ओ बारा जिल्ला सेमोनगढ बजार, श्री कंकाली अथान गढ बजार, थाना गढ।
अनि यहाँ कहिले आउनुभयो? यहाँ कब आए?
ए 8 वर्ष भयो।
8 वर्ष यहीँ बस्नुहुन्छ।
ओ कोठा लेकर।
अनि यहाँ कस्तो छ तपाईँलाई भजन कीर्तन गर्न, आफ्नो साधना गर्न केही अप्ठ्यारो छ कि छैन?
भजन कीर्तन गर्दैन बाबु, कहूँ मिल्छ त गर्ने, नमिल्ने नगर्ने।
केही गर्न केही समस्या छैन?
छैन।
तपाईँलाई केही दुःख छ नारायणथान मन्दिरमा बसेर?
हो, दुःख छ यो गोड यहाँ म लङ्गा।
दुःख छ? होइन होइन, तपाईँको शारीरिक समस्या सोधे होइन, यहाँको समितिले, यहाँको चाहिँ प्रशासनले तपाईँहरूलाई कुनै पनि प्रकारको चाहिँ बाधा अवरोध त गरेको छैन नि?
छैन बाबु।
सहयोग गरिरहेको छ?
हो,
सहयोग गरेको छ भने भनिदिनु, समितिले हामीलाई सहयोग गरेको छ भनेर।
समितिले हाम्रो मद्दत गरेको।
बुढानीलकण्ठ मन्दिरमा बिहिबारको दिन र शनिबारको दिन विशेष पूजा गर्ने भक्तहरूको भिड लाग्ने गरेको छ। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रा भक्तवृन्दहरू यहाँ दर्शनको लागि आउनुभएको छ। बुढानीलकण्ठ मन्दिरमा आइसकेपछि छुटाउनै नहुने ठाउँ यो नागको स्थान हो। जसरी सर्पलाई, नागलाई प्रकृतिको संरक्षक मानिन्छ। किन नागको पूजा गरिन्छ, किन सर्पको पूजा गरिन्छ हाम्रो संस्कृतिमा भन्दाखेरि सर्पले वायुमा भएका विष तत्त्वहरू पान गर्ने हुनाले सर्पको पूजा गर्ने हाम्रो पूर्वीय संस्कृतिमा चलन रहेको छ। मन्दिरमा दर्शन गर्न पुगिसकेपछि सबैलाई चासो हुन्छ, फलफुल किन्ने कता होला, फुल पाइन्छ कि पाइँदैन होला, भगवान्लाई चढाउने सामग्रीहरू पाइन्छन् कि पाइँदैनन् होला भन्ने जनचासो हुनसक्छ दर्शकवृन्द। त्यही भएर हामीले हजुरहरूलाई देखाइरहेका छौँ। बुढानीलकण्ठ मन्दिरको ठिक्क पछाडिपट्टि अनेक प्रकारका फलफुल पसलहरू छन्। फुल आदि भगवान्लाई चाहिने, भगवान्लाई चढाइने सामग्रीहरूका पसलहरू छन्। हामीले यहाँ देख्न सक्छौँ अनेक प्रकारका फुल पूजाका सामग्रीहरूको क्रय विक्रय भइरहेको छ। दिदी नमस्कार, कति वर्ष भयो हजुरले यहाँ भगवान्को लागि फुल आदि पुष्प आदिको व्यापार गर्न थालेको?
नमस्कार। 7-8 वर्ष भइसक्यो।
कस्तो छ रेट? सामान्य जनताले किन्न सक्छ सक्दैनन्?
सकिन्छ, किन नसक्नु?
कति रुपियाँदेखि सुरु हुन्छ यो?
20 रुपियाँदेखि।
20 रुपियाँदेखि कति रुपियाँसम्म छ?
हजुर, अब जति सामान लान्छन् त्यति नै, सामान अनुसारको हुन्छ।
ए 20 रुपियाँबाट सुरु हुन्छ।
हजुर,
कस्तो छ भगवान्को मन्दिरको नजिकको बसाइ र व्यापार कतिको फलदायी छ कि फलदायी छैन?
अब बसाइ भने त त्यस्तै हो, अब फललाई भनेको कुरो भगवान्ले सबैलाई पाले खान्, त्यही हो।
दर्शकवृन्द, यहाँहरूलाई जिज्ञासा हुन सक्छ, बुढानीलकण्ठ मन्दिरमा आइसकेपछि कहिलेकाहीँ दशाग्रहको पूजा गर्न मन लाग्ला, आफ्नो स्वस्ति शान्ति गर्न मन लाग्ला। भगवानको पूजा गर्नको लागि वेदका मन्त्र प्रयोग नगरिकन गरिएको पूजा निष्फल हुन्छ भनेर भनिन्छ र त्यो पूजा गर्नको लागि ब्राह्मणहरूको अत्यन्त आवश्यकता हुन्छ। दैवाधीनं जगत सर्वं मन्त्राधीनां च देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। यो सारा संसार देवताको अधीनमा छ, देवताहरू मन्त्रको अधीनमा छन् र ती मन्त्रहरू यी ब्राह्मणका अधीनमा छन्। त्यही भएर ब्राह्मणलाई देवता भनेर भनिएको छ। यहाँ हजुरहरूले पूजापाठ गर्न आउनुभयो भने यहाँ गुरुहरू उपलब्ध हुनुहुन्छ यहाँहरूका लागि। उहाँहरूको सहयोग लिएर हजुरहरूले आफ्ना शुभ कर्महरू पूजापाठहरू गर्न सक्नुहुन्छ। बुढानीलकण्ठ नारायण स्थान परिसरमा कर्मकाण्ड पूजा आदि इत्यादि गर्नको लागि कस्तो अवस्था छ?
कर्मकाण्ड भनेको सन्तोषी न दया धर्मो न आचारी न क्रिया सूची पाप बुद्धि रत प्राणी सप्रेतो भवति ध्रुवम निचोर प्रमाणले भन्छ। यो गर्भगीतामा लेखिएको छ। सन्तोष पनि नलिने, दया पनि नलिने, आचरण पनि नलिने, क्रिया सूची भनेको धोइ पखाली नगर्ने, कर्म नगर्नेलाई त्यसलाई नै सप्रेतो भवति ध्रुवम भन्छ। प्रेत भनेको खोजेर पाइने होइन, कुकर्म गर्यो भने त्यही नै प्रेत हुन्छ। त्यसको लागि शुद्धताको लागि कर्मकाण्ड गर्नुपर्छ, आचरणको लागि पनि कर्मकाण्ड गर्नुपर्छ। कर्मकाण्डका लाइनबाट अनि भक्तिको लाइन पक्रिन्छ, भक्तिको लाइन सिद्धि भयो भने अनि मुक्ति हुन्छ जो कोहीमा।
अहिले नारायण स्थानमा दर्शकहरूले अहिले नारायण स्थानमा यहाँ दर्शनार्थीहरूले भन्नुहुन्छ, अहिले गुरुहरूले अब भनौँ न पूजा गर्दै गर्दाखेरि पहिले रेट तोक्ने आदि इत्यादि गुनासाहरू छन्, यस्तो केही छ र गुरु?
त्यो मेरो
छैन अहिले ब्राह्मणको केही पनि छैन, अहिले त्यस्तो तोक्ने गर्ने केही छैन।
होइन, पख्नु, उहाँले भन्नुहुन्छ।
त्यो हामीले अहिलेसम्म यति दिनुपर्छ भन्ने कसैको हाम्रो ब्राह्मणको मुखबाट अहिलेसम्म निक्लेको छैन।
दर्शकवृन्द, यहाँलाई लाग्न सक्छ पूजा गर्न गइसकेपछि मोल तोल गर्ने पनि शिकायत भइरहेको अवस्थामा यहाँ हाम्रा गुरुहरूले भन्नुहुन्छ हजुरहरूले आफ्नो क्षमता अनुसार गुरुहरूलाई दक्षिणा दिए हुन्छ, यति उति भन्ने केही पनि छैन। यो एक प्रकारको छात्रावास पनि हो। यहाँ अहिले पढाइ सुरु हुनुभन्दा पहिला एकछिन यो हलमा बसेर समय यापन गर्ने, खेल्ने, कुद्ने, रमाइलो गर्ने, मनोरञ्जन गर्ने आदि बाजाहरू बजाउने सङ्गीत पनि सिक्छन् हाम्रा विद्यार्थीहरूले। र यो गुरुकुल पद्धति जुन छ यो नेपालको सुनौलो भविष्यको आधार पनि हो। दर्शकवृन्द, यति बेला हामी बुढानीलकण्ठ संस्कृत गुरुकुलका प्राचार्य वेदाचार्य प्रकाश रूपाखेती गुरुसँग छौँ। गुरु, यहाँलाई स्वागत छ।
धन्यवाद।
कति वर्ष भयो हामीले गुरुकुल सञ्चालन गर्न थालेको?
गुरुकुल 2057 साल जेठ महिनाको 5 गते बुद्ध पूर्णिमाका दिनबाट सञ्चालन भइरहेको छ। लगभग हामी 17 वर्षको समयमा अहिले गुरुकुल चलाइरहेका छौँ।
यहाँबाट उत्पादित भएका विद्यार्थीहरू कुनै हाम्रो नेपाल सरकारको सेवामा अथवा राष्ट्रिय स्तरमा नाम कमाउने कोही प्रडक्ट निस्केको छ यहाँबाट?
धेरै निस्केका छन्। अब हाम्रो एकजना विपिन भट्टराई भन्ने बाबु कथावाचक, प्रमुख कथावाचक भएर अगाडि बढिसक्नु भएको छ। अनि ईश्वर रिजाल, रविन्द्र आचार्य, यिनीहरू पनि संस्कृति क्षेत्रमा ठुलो नाम लिएर अगाडि बढिरहेका छन्। त्यस्तै गरेर कोही बाबुहरू चार्टर्ड एकाउन्टेन्ट पनि भइरहेका छन् र यहाँबाट उत्पादन भएका विद्यार्थीहरू विभिन्न क्षेत्रमा लाएर चाहिँ यो धर्म संस्कृति परम्पराको पनि संरक्षण गरिरहेका छन्। हामी सर्वप्रथम रुद्राभिषेक, रुद्री पढाउँछौँ, त्यसपछि वेदको अध्ययन गराउँछौँ, संस्कृत व्याकरण अध्ययन गराउँछौँ, अङ्ग्रेजी, गणित, साइन्स यी आधुनिक विषयहरू, कम्प्युटर पनि सम्पूर्ण यहाँ पढाइन्छ र यहाँ पढ्ने विद्यार्थीहरू त्यसै भएर होला सर्वोत्कृष्ट स्थानमा छन् र एकदम अगाडि बढ्न उनीहरूलाई सहयोग भइरहेको छ। यहाँ
दर्शन गर्न आउनुभएका दर्शनार्थीहरूसँग पनि मन्दिरको व्यवस्थाको बारेमा, यहाँको समितिका बारेमा, यहाँको सञ्चालन कसरी भइरहेको छ भन्ने विषयमा कुराकानी गरेका छौँ। एकजना दर्शनार्थी हुनुहुन्छ जो यहीँको स्थानीयवासी हुनुहुन्छ, यहाँको शुभ नाम?
शङ्कर नगरकोटी।
कति वर्ष भयो बुढानीलकण्ठ व्यवस्थापन अथवा नारायणथान मन्दिरको परिसरमा भगवानको दर्शन गर्न आउन थालेको?
मतलब यो समितिमा त अहिले 1-2 वर्ष मात्रै भयो र अहिले आउने यो टिमले चाहिँ, जुन यो समितिभित्रको टिमले चाहिँ बहुतै राम्रो गरेको छ।
अहिलेको जुन नयाँ नारायणस्थान व्यवस्थापन समिति छ, यो समितिको कामबाट यहाँहरू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छु, सन्तुष्टि छु।
सन्तोष हुने आधार के के छन् त?
सन्तोष हुने आधार भनेको चाहिँ जुन मेम्बरहरूले चाहिँ आउने, यहाँको चाहिँ भेटीघाटीलाई चाहिँ लेखाजोखा गर्ने, आफै आएर चाहिँ कलेक्सन गर्ने होइन, अनि त्यो कलेक्सनलाई चाहिँ खाता खोलेर खातामा जम्मा गर्ने र दायाँ बायाँ हुन नदिने र चाहिँ यहाँको चाहिँ सरसफाइ, दायाँ बायाँ के के समस्या परेको छ त्यो सबै कन्ट्रोल गर्दै गइरहेछ।
एउटा बहुआयामिक धार्मिक स्थल हो। यहाँ हामीले अनेक प्रकारका पाटाहरू देख्न सक्छौँ। बुढानीलकण्ठ मन्दिर परिसरभित्र एउटा यस्तो स्थल छ, अत्यन्त पवित्र स्थल, जहाँ 24 घन्टा भगवानको भजन हुन्छ, भगवानको हरे राम हरे कृष्ण सङ्कीर्तन हुन्छ। हामीले देख्न सक्छौँ धुनका माध्यमबाट भए पनि, भजनका माध्यमबाट भए पनि यहाँ भगवानको कीर्तन निरन्तर रूपमा भइरहेको हुन्छ। हरे हरे हम हरे राम।
तरिकाले त्यो पनि कठिनै हुनेवाला छ। अनि वृद्ध अवस्था झन् कठिन, त्यस कारणले सधैँ कठिन, कठिनै कठिन, सधैँ दुःखै दुःख, सधैँ आपतै आपत मात्र हुन्छ। त्यस कारणले जो मनुष्यले श्रद्धा र भक्तिका साथमा एकादशीका दिनमा भगवानको पूजा अर्चना गर्छ।
दर्शकवृन्द, हामी यति बेला अहिले नेपालको यो बुढानीलकण्ठ मन्दिरको नारायणस्थान व्यवस्थापन समितिकी कोषाध्यक्ष रजनी पन्तजीसँग छौँ। रजनीजी, यहाँलाई स्वागत छ।
नमस्कार।
बुढानीलकण्ठ नारायणस्थान व्यवस्थापन समितिको बुढानीलकण्ठ नारायणस्थान व्यवस्थापन समितिको जुन कोष छ, यो कोष अहिले कतिको हाराहारीमा छ?
हाम्रो अहिले हाम्रो समिति आएको लगभग हाम्रो एक वर्ष भयो। यो एक वर्षमा चाहिँ हाम्रो 1देखि 1.25 करोडसम्म चाहिँ हाम्रो चाहिँ विभिन्न ब्याङ्कहरूमा चाहिँ छरिएको भए हुनाले चाहिँ अब त्यसलाई समेटेर ल्याउन चाहिँ हाम्रो बाँकी रहेको छ। हाम्रो चाहिँ 1.25 करोड भनौँ अहिले भन्दाखेरि
कोष छ, कोषलाई यत्तिकै थन्काएर राख्ने मात्रै काम भइरहेको छ कि यहाँ भएको पैसाले मोबिलाइजेसन केही कामहरू पनि भइरहेका छन्?
काम हाम्रो भइरहेछ। अब अहिले हामीले चाहिँ हालै हाम्रो यो मन्दिरको चाहिँ यो समितिको चाहिँ अब विभिन्न हाम्रो यहाँ चाहिँ सङ्घ संस्था रहेका थिए, तिनीहरूलाई चाहिँ उ गरेर समेटेर हामीले चाहिँ नि अब एक उ गर्ने गरेका छौँ। ठुलो एउटा काम चाहिँ गरिसकेका छौँ। अब हाम्रो यो फन्डलाई चाहिँ परिचालन गर्ने काम पनि हाम्रो भइसकेको छ। हाम्रो नक्साहरू सबै तयार भएर हाम्रो यो मन्दिर चाहिँ हाम्रो पुरै हामीले चाहिँ नि एकदमै सबै चेन्ज गर्ने चाहिँ हामीले योजना बनाइसकेका छौँ र हाम्रो नक्सा पनि आइसकेको छ। अब हाम्रो चाँडै नै यो काम पनि सुरु हुँदैछ। हाम्रो
जस्तै यहाँहरूसँग गुरुकुल छ, विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थीहरूको जुन एउटा बस्ने कोठा हामीले हेऱ्यौँ, खाना खाने पाकशाला हेऱ्यौँ, यो अलिकति कमजोर छ। यसलाई व्यवस्थापन गर्नेतर्फ हाम्रो कोषको परिचालन छ कि छैन?
छ, अवश्य छ। यो चाहिँ के हुन्छ भने आजसम्मको अब मैले त्यस्तो कसैको विरोध गरेर बोल्न यहाँ मिल्दैन र म बोल्दिनँ पनि, तर मैले हेर्दाखेरि म पनि यही ठाउँको स्थानीयवासी भएर मैले बोल्नु पर्दा चाहिँ अब अरू पहिलाको समितिहरू आउँदा चाहिँ तैँले के गर्ने मैले के गर्ने भन्ने होडबाजीमा यहाँ चाहिँ काम चाहिँ केही पनि भएको मैले देखिनँ होइन। अब अहिले चाहिँ हामी चाहिँ नि अलिकति केही गरौँ भनेर एउटा समाजसेवाको हिसाबले सबै हाम्रो समितिको हामी मेम्बरहरू चाहिँ त्यस्तो आएको हुनाले चाहिँ हामीले चाहिँ सबै चिज चाहिँ हामीले अब एकैचोटि त केही पनि हुँदैन, बिस्तारै चाहिँ सबै सिस्टमेटिक तरिकाले हामी गइरहेछौँ। अब हाम्रो नयाँ भवन पनि यो जुन पहिल्यैदेखि धेरै भइसक्यो, यो भवनको एकदमै बिचल्ली भएर राखेको भवनलाई हामी तयार पारेर हामी चाहिँ यसलाई इनागुरेसन गर्दैछौँ। यो गरेर चाहिँ हामीले सबै यो विद्यार्थीहरूको बस्ने हाम्रो व्यवस्थित तरिकाले उता अब उनीहरूको बस्ने खानेदेखि लिएर सबै हाम्रो चाहिँ सबै त्यो बिल्डिङमा सर्छ र हाम्रो अफिस लगायत सबै त्यो बिल्डिङमा एकदम सिस्टमेटिक र राम्रो तरिकाले हाम्रो चाहिँ सर्दैछ चाँडै नै।
विद्यार्थीहरूका कहिले वनभोज कार्यक्रम हुन्छन्, कसैका भ्रमण जस्ता कार्यक्रमहरू हुन्छन्, अतिरिक्त क्रियाकलापहरू पनि हुन्छन्। यस सम्बन्धी कार्य गर्नको लागि कोषको कतिको सहयोग छ कि कोष केवल पैसा राख्ने मात्र, यसलाई परिचालन नगर्ने, पैसा राखिरहने मात्रामा सीमित छ कि?
त्यो छैन, किनभने अहिले हामी यो समिति आएको हामी चाहिँ सबै नयाँ सोच र नयाँ विचार भएको मान्छे भएको हुनाले हामी चाहिँ त्यस्तो सोच्दैनौँ। अब मन्दिरको पैसा हो, चलाउन हुँदैन त्यो हामीलाई थाहा छ, तर यही विद्यार्थीहरूकै लागि हो। उनीहरूलाई चाहिँ हामीले कुनै गाउँबाट
मन्दिरको पैसा हामी व्यक्तिगत पो चलाउनु भयो भने त मन्दिरको पैसा मन्दिरमा चलाउनु पाइयो नि त।
अब बच्चाहरूसँग हामीले कुनै अब घरमा पढाउन नसक्ने त्यस्तो बच्चाहरू ल्याएर हामीले यहाँ राखेको हुनाले सबै उनीहरूको खर्च यहाँ मन्दिरबाट बिहोर्ने। शैक्षिक भ्रमण पनि यस्तो एउटा पाटो हो कि जुन चाहिँ बच्चाहरूलाई चाहिँ घुम्ने डुल्ने मात्रै होइन, उनीहरूले धेरै कुरा सिक्न सक्छन् त्यसमा। अब त्यो एउटा एजुकेसनकै पार्ट हो, त्यही भएर शैक्षिक भ्रमण नाम रहेको हुनाले हामी चाहिँ त्यसमा चाहिँ नि मन्दिरको तर्फबाट कोषबाटै पनि हामी त्यसमा जान सक्छौँ, त्यसमा कुनै आपत्ति छैन जस्तो लाग्छ मलाई।
धन्यवाद। बुढानीलकण्ठ नारायण स्थान व्यवस्थापन समितिका अध्यक्ष सकुल शाहसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्ते, मन्दिरमा तपाईँलाई पनि स्वागत छ।
बुढानीलकण्ठ व्यवस्थापन समितिको अध्यक्ष भएर यहाँको व्यवस्थापन सम्हालिरहँदा यहाँका प्रमुख चुनौतीहरू के के छन् त?
अब सम्हालिरहँदाखेरिको स्थितिमा प्रमुख चुनौतीहरू त भइ नै हाल्छ होइन, किनभने प्रशासनिक काम गर्दाखेरि लिडरसिपको भूमिका खेल्दाखेरि चुनौतीहरू आइरहन्छन्, तर त्यो चुनौतीलाई बिस्तारै सामना गर्दै गइरहेको छु।
अहिले नारायण स्थान व्यवस्थापन समिति यहाँ आइसकेपछि यहाँहरूले गरेका केही विशेष कामहरूको बारेमा केही विवरण दिन सक्नुहुन्छ?
अहिले हामी बुढानीलकण्ठ नारायण स्थान व्यवस्थापन समिति म लगभग एक वर्ष भयो म आएको। यो एक वर्षको पिरियडमा मैले चाहिँ लगभग जस्तो भित्रको जुन सिस्टमहरू छ त्यसलाई व्यवस्थित गरेको छु। जस्तै डिजिटल बोर्डमा मैले सबै पैसाहरू राखिदिने त्यस्तो कुराहरू भइरहेछ आर्थिक स्थितिमा, र प्रशासनिक विषयमा त्यसलाई सिस्टमहरू राखिदिइरहेको छु। गुरुकुलको विषयलाई मर्ज गरिरहेको छु होइन। यो बुढानीलकण्ठको एउटा यो भित्री प्रशासनिक पार्ट भयो।
बुढानीलकण्ठलाई विश्व सम्पदामा सूचीकृत गर्ने सन्दर्भमा यहाँहरूको कस्ता खालका प्रयासहरू छन्? सरकार साथमा नेपालको नेतृत्वसँग यहाँहरूले कस्तो प्रकारको सामञ्जस्यता बसाइरहनु भएको छ त?
बुढानीलकण्ठलाई विश्व सम्पदा सूचीमा पार्नको लागि र यो पहिल्यै पर्नुपर्ने हो होइन, किनभने बुढानीलकण्ठ मन्दिर भनेको यस्तो मन्दिर हो, यो विश्वको सेकेन्डमा आउँछ, पशुपति पछाडि यो बुढानीलकण्ठ छ। त्यसले गर्दाखेरि सरकारको नजर पहिल्यै जानुपर्ने हो। सरकारको नजर अलिकति बाहिर भएको कारणले गर्दा बुढानीलकण्ठ नारायण स्थान व्यवस्थापन समितिमा म आइसके पछाडि सरकारलाई तताउने काम भइरहेको छ, कानमा सुझाव हाल्ने काम भइरहेको छ। अब हामीले यसलाई ज्ञापन पत्रको रूपमा लिएर गएर पनि हामीले सरकारलाई तताउँछौँ। अब यसलाई चाहिँ यो व्यवस्थित बनाउनलाई र साङ्ग्रोको जुन कुरा गर्नुभयो, यसमा चाहिँ पहिला नै यो जुन हाम्रो अधिकरणको कुराहरू छन्, यो अधिकरणको कुराहरू अहिले अलिकति हामी तीव्र रूपमा सरकारलाई घचघच्याउँदैछौँ। यो अलिकति अधिकरण भइसके पछाडि अलिकति खुल्ला ठाउँ हुन्छ र अहिले चाहिँ तत्कालीन नारायण स्थान व्यवस्थापन समितिले एउटा बुढानीलकण्ठमा एउटा योजना हामीले लिएर आएका छौँ, जुन योजना अगाडिको सटरहरू भयो, गेटहरू भयो, त्यसपछि लक्ष्मी मन्दिरहरू भयो, शिव मन्दिर भयो, हवन कुण्ड छैन हवन कुण्डहरू भए गरेर यो योजना मास्टर प्लानिङ एउटा नक्सा पुरातत्वमा हामीले पास गरिसकेका छौँ, पुरातत्वले पास गरेर दिइसकेको छ। यो योजना हामी छिटोभन्दा छिटो उ गर्दैछौँ। यसले अलिकति बुढानीलकण्ठलाई अलिकति व्यवस्थित बनाउला।
धर्मो रक्षति रक्षितः दर्शकवृन्द भनिन्छ, रक्षा गरिएको धर्मले नै हाम्रो रक्षा गर्छ। नयाँ आवाज टेलिभिजन मार्फत आज हामी बुढानीलकण्ठ मन्दिर परिसरमा बुढानीलकण्ठभित्र रहेका सबै पाटाहरूलाई केलाउने प्रयास गऱ्यौँ।
यहाँभित्र रहेको संस्कृत गुरुकुल, यहाँ रहेको यज्ञशाला, यहाँ रहेको अखण्ड सङ्कीर्तन हुने स्थल, यहाँ हुने वेद पाठ, यहाँ हुने दैनिक रूपको पूजा अर्चना, यहाँ गरिबहरूले पाउने दान। मन्दिरहरूमा जाँदै गर्दाखेरि आजकल धेरै ठाउँमा गरिबलाई माग्न नदिने चलन बढेको छ। गरिबहरू मन्दिरको अगाडि गएर बस्यो भने उनीहरूलाई भगाउने चलन बढेको छ। यो सर्वथा अनुचित हो, किनकि गरिबले गएर माग्ने नै भगवान्कोमा हो, किनकि दुखीका सहारा राम भनेर भनिन्छन्। दर्शकवृन्द, हजुरले नेपालको आवाज, तराईको आवाज, हिमालको आवाज, पहाडको आवाज, दबिएका आवाजहरूको आवाज, आवाजविहीनहरूको आवाज, नयाँ आवाज.com, नयाँ आवाज अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला र बेल आइकन बजाउन नबिर्सनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त धन्यवाद।